कुरो गरौँ त लु।
दुःख कुरा एकदम गाह्रो छ क्या, त्यही भएर भन्दिनँ।
त्यस भए गोठाला जाँदा कोसँग लभ पऱ्यो अरे ल भन्नु त, म सुन्नु पर्यो।
बहिनीसँगै चाहिँ भन्न मिल्दैन।
कस्तो हो र मलाई सुन्न आतुर भएको बेलामा डबलमा हानौँ न साथीहरू।
मेरो लभ त परेको थिएन। माछा मार्ने बेलामा एउटा माछा मार्ने बेलामा जुधिरहेको थियो हामी। खोलाको छेउमा स्कुल,
एउटा माछा मार्ने बेलामा जुधिरा।
खोलाकै छेउमा स्कुल थियो त नि।
जुनीले बुझेकै छैन कुरा।
एउटा माछालाई किन जुध्ने त?
यो चाहिँ ताप्नु गोबर दे.
त्यो भिडियो वाडीमा ए
ह्राङसे सोत्तिबा ङाइ आबि भई।
ङाला थाहा अरे।
स्कुल लाइफ यस्तो थियो क्या हाम्रो चाहिँ होइन। मेरो घरभन्दा अलि तल स्कुल थियो
थियो।
बेसीमा।
अनि
बेसीमा घरि स्कुल जान मन लागे जाने, नभए माछा मार्ने हुन्थ्यो क्या हाम्रो चाहिँ।
अनि घरमा चाहिँ फेरि ठ्याक्कै स्कुल छुट्टी हुने टाइममा चाहिँ अब यतिखेर घर पुग्दा चाहिँ गाली गर्दैन भन्ने टाइममा चाहिँ घर पुग्थ्यो होला।
माछा मार्ने फेरि त्यो घरलाई थाहै हुन्थेन।
किरण welcome.
कतिवटा माछा माऱ्यो भन्ने पनि थाहा हुन्थेन घरमा।
अनि के लाने त माछा त्यहीँ पोलेर खानुहुन्थ्यो?
सल्लाह पाउँथ्यो 1 रुपियाँको। 1 रुपियाँको तिनवटा कि कति पाउँथ्यो हाम्रो पालामा।
पत्यार लागेन है मलाई यो कुरा चाहिँ। आकाशजी welcome, के छ हालखबर?
यता छ त कहाँ पत्याउँछ त।
ल त्यो कुरा पनि थाहा पाइयो। भनेपछि तपाईँको सुरुको पहिला न सुरु न सुरु तपाईँको त्यो अगाडि न अगाडिको त्यो फर्स्टको गर्लफ्रेन्ड चाहिँ को थियो त अनि?
नाम त भन्दिनँ। अहिले 5वटाका नानी आमा भएको छ, अनि कहाँ बोल्नु त हौ।
गाइस वान रोज दिन्न साथीहरू, वान रोज। 5 जनाको नानीको आमा।
Guys, one rose.
उसँग कसरी भेट भयो र कसरी के के भयो, अगाडि कसरी चल्यो भन्ने चाहिँ भन्न सकिन्छ।
Thank you Akash, ल भन्नु, ल भन्नु है, त्यहाँ भन्नु, जसरी पनि भन्नु, यहाँ कहानी सुनौँ है। अब गाह्रो छ हौ रे, गाह्रो गाह्रो।
अब यस्तो थियो, म अलिकति मेरो घरतिर चाहिँ आँप फल्थेन। राणाहरू करा करा गर्छ त नि।
भन्नु, म सुनिरहेको छु त आच्चेले, तपाईँको कहानी त मलाई त राम्रो लाग्छ, दह्रो लाग्छ। ल भन्नु त।
म फेरि आँप लभर मान्छे हो क्या।
आँप चाहिँ खुब खानु भन्नु।
म पनि आँप लभर हो नि।
होला होला।
लभर हो नि, म कति आँप खान्छु नि।
डबलमा खेल्ने साथीहरू, डबलमा। अब कहानी सुनौला, कोसँग चाहिँ लभ परेर रहेछ भने गेस गरौँला भन्दा भन्दा बरु घुप्लुक्कै निदाउँछ होला यहाँ ठहरै बरु।
टक्क नबस्ने।
लगाउन।
हो, हामी पनि लाइन कति थियौँ।
सुरुवाल र चप्पल कसले लान्छ भन्दा स्कुल जाँदाखेरि?
कति
सुरुवालको माथि स्कर्ट भन्नु न अझै।
सुरुवालको माथि फ्रक लाउँथ्यो, चप्पल के त्यो माथि। ए भगवान्।
हो त, त्यो त हामी पनि।
हाम्रो हाम्रो स्कुलमा त
केटाहरूले चाहिँ सर्टको भित्र त्यो ब्याग ल्याउन अल्छी, ब्याग ल्याउन अल्छी हो कि न ब्यागै नभएको हो कि न हिरो पल्टिनलाई हो, अझ पुरा केही नभएको जस्तो पछाडि चाहिँ यत्रो बाक्लो हुने गरी
नवीन ब्रदर आउनु त यो यसो छेउमा भए पनि आउनु त, छेउमा पनि आउनु मिल्छ।
किताब जति पछाडि हालेर आउनुको कारण चाहिँ के? केटाहरूले किताब जति पछाडि हालेर आउँथ्यो भने ल सर्टै यत्रो च्यातिने गरी ब्याग हुँदैन, ब्याग हुँदैन।
त्यो होइन, पाँच कक्षासम्म त हामीले पनि त्यस्तै गरे हो।
अझ यहाँ अगाडि चाहिँ यसरी सर्ट बाँध्दो रहेछ नि, यसरी आमा टिक्क पारेर है, यसरी हिरो।
होइन भनेपछि मनकै कुरा बोल्छ नि नानीहरूले चाहिँ। त्यो त्यो पेन हरायो भनेर डट भन्थ्यो होइन, त्यो डट पेन हरायो भनेर धागो पनि लाएर बस्थ्यो कि के हो तपाईँहरूले?
हो कि हो?
डट पेन हरायो भनेर वान रोज हारौँ साथीहरू, डट पेन हरायो भनेर त्यो चाहिँ होइन।
तपाईँहरू नभए पनि छोरा मान्छेले त गर्थ्यो होला।
तर मेरो घर जान मन लाग्यो भने एकजना साथी बिराम भयो भने अनि त्यो साथीले जसरी हुन्छ एकजना चाहिँ लानै पर्छ फेरि, अनि जाने गरेको थियो कि घरमा अल्छीले साथीको न्यु पारेर बिराम भयो साथी भनेर जान्थ्यो।
हाम्रो त त्यस्तो बिरामी भएर होइन,
साथी बिच बाटोमा पुग्ने बेलामा बिच बाटो पुग्ने जेलसम्म साथी निको भइसक्यो हुन्छ।
हाम्रो त्यस्तो बिरामी सिरामी केही हुँदैन थियो।
Thank you, Lata.
नाटक के नाटक अब
सरकारी स्कुल हो, टिफिनमा भाग्ने हो साला।
काल्ला काल्ला मुनि घाम फाले चाहिँ गएको गए।
तिमी त हाम्रै गाउँको मान्छे जस्तो लाग्न थाल्यो मलाई त।
अनि हिजो किन 1 बजी भागेको हाँ भन्यो भने के भन्नुहुन्थ्यो ल भन्नु त?
Welcome.
मेरो साथीको पेट दुख्या थियो, टाउको दुख्या थियो, मेरो साथीको बुवा बिराम भएको थियो, आमा बिराम भएको थियो, घरमा घाँस थिएन।
होइन, म त सिधा बाबालाई भन्थ्यो, मेरो बाबा काममा जानु भएको छ, आज बाख्रा चराउनु जानुहुन्छ म कुदिहाल्ने हो। घरिघरि घरिघरि वर्षमा एकचोटि भनेर जान्थ्यो, नभए भागेरै हो।
तर म पनि भागेको छु है साथीहरू, 1 बजे एक बजे कि कतिखेर चाहिँ अब घर जाने भनेर सोध्थेँ है।
Thank you so much Naveen ब्रदरलाई, सबैजनाले सपोर्ट गरिदिनु होला मेरो प्यारो ब्रदरलाई। यसो
Guys, double गर्नु गाइज, ट्याप त गर्नु गाइज।
आउनुहुन्छ भने माथि आउनु होला गाइज। गाइज भन्दा पनि नवीन ब्रदर
अनि कुनै कुनै बेलामा चाहिँ त्यो उसहरू पढ्न लाउँथे कि, अनि त्यो पढ्न लाउँदाखेरि पनि आएन, अब आधी आउने आधी नआउने भयो भने अब पिट्छन् भनेर पनि 1 बजे पछाडिको पार्टमा चाहिँ अब पिट्छ भनेरै जाने गरेको थिएँ कहिलेकाहीँ त म त।
कुन कुन विषय हुन्थ्यो र?
1 बजे पछाडिको हुने भनेको त के के हो त खोइ बिर्सेँ मैले पनि।
हाम्रोमा हिसाब हुन्थ्यो,
साइन्सहरू हुन सक्छ है त्यो बेला चाहिँ के त्यही नै हो।
त्यही एउटा म्याथ अनि साइन्स अनि त्यो के भन्थ्यो सामाजिक सञ्जाललाई के भन्छ
सोसल।
सोसल थियो, अनि त्यो वातावरण के के हुन्थ्यो या साला अहिले पढेको भए पो थाहा हुन्थ्यो।
वातावरण, वातावरणलाई फाइभ क्लाससम्म चाहिँ वातावरण हो, सिक्सदेखि माथि चाहिँ विज्ञान भनेर आउँथ्यो होइन,
शिक्षा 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 हुन्थ्यो होला।
शिक्षा तथा जनसङ्ख्या
त्यही त शिक्षा तथा जनसङ्ख्या त्यसलाई अहिलेसम्म केही बुझिदिएको छैन
त्यस्तै के थियो। अनि त्यसपछि विज्ञान विज्ञान के के विज्ञानहरू के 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 हो, अनि सामाजिक रे, अनि त्यो स्वास्थ्य के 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 हो थियो।
स्कुल। तर जेसुकै भए पनि पढे पनि नपढे पनि होइन, सुदन गुरुङ र बालेन शाह गृहमन्त्री, बालेन शाह मन्त्री अनि सुदन गुरुङ गृहमन्त्री भएपछि म आफै पढेर मन्त्री भएको जस्तो फिल भएको छ।
अनि
भिडियो आयो भने हेरिरहनु मन लाग्ने, कमेन्ट पढिरहनु मन लाग्ने,
गल्ती के थिएन क्विन सोल्टी र मेरो केही पनि गल्ती थिएन।
उहाँहरूले खाए पनि मलाई पाएको जस्तो फिल भएको छ।
Thank you, Ganga.
त्यस्तो चाहिँ हुँदो रहेछ घरिघरि मलाई त्यस्तो हुन्छ
Thank you, Asmita.
घरिघरि के तपाईँले राति झट्का पनि हान्छ होला है, सट्ट उठेर ओहो आफै गयो।
मनमा।
लामेङ पहिले दिलामेङ बिचुवा
हाँ।
टाढो है
गेम च्यालाई गेम ख्लाङ लामेङ बिचुवा तिन तोप तोप दाइम थेम हिम जो
Thank you, Asmita Solti sister. सबैजना हाम्रो सिस्टर फलो गरिदिनु गाइज।
साला,
तिनी दुम मतलब लाङ लाङ दाइम तिनी
गोन किन पाङ्गो बरु गोन किन।
नेपालीमा बोल्नु न,
Thank you so much.
Thank you.
Thank you Vikas.
यो गोराले त बुझ्दैन अनि बोलेको उसलाई बोलेको र नबोलेको फाइदै छैन उसलाई त झन्।
Thank you Solu.
नेपालीमा बोले पो बुझ्नु त अनि।
हामीले त हारिहाल्यो।
मैले त
तामाङ भाषा।
होइन, म त बुझ्छु कि सबैले बुझ्नु परेन।
सधैँ ख्लाङदो भित्र आरे मलाई माने सधैँ ख्लाङदो लम।
ताता जे चुनानी गत्ता
Thank you so much. Thank you, thank you.
start गर्नु न अन्त तपाईँहरूले यार, छ्या गफ मात्रै जोतेर त भएन नि त हो अन्त।
नेपाली उही ए अहिले कस्तो लेखेको छ नेपाली रमाइलो नेपालीमा रमाइलो कुराकानी
ओइ यो के आयो? यता यताबाट उडाइदिन्छ त फेरि हाम्रो त फेरि यताबाट गेम फेरि।
गर्दै आफ्नो अनुभव
गाइज, ट्रिपल गरौँ न guys, Triple सबैजना गाइस मिलेर ट्रिपल गरौँ न guys.
Thank you so much. Thank you.
ल अब यो लास्ट गेम है।
Thank you Ganga sister.
Thank you Solu. तपाईँ त अघि हुनुहुन्थेन नि त।
कति घन्टा भयो लाइभ 1 घन्टा 30 minute भयो।
Thank you, thank you so much हजुरलाई धेरै धेरै धन्यवाद।
ल thank you so much everyone guys. मेरो मुटु कलेजो फोक्सो आन्द्रा भुँडीहरू, अर्का बोयफ्रेन्ड अर्का बुढीहरू।
जे होस् रमाइलो। अब दुईटा दुईटा जेनेरेसन, पहिलाको र अहिलेको नयाँ भेट हुन पाइयो, पहिलाको नि सब अलिअलि थाहा हुन पाइयो होइन त तपाईँले?
होइन, म त पहिलादेखि चेन्ज भएको छैन, पहिलाकै हो।
लोकल चिरपट हो क्या?
म पनि चेन्ज भएको छैन, तर म त बच्चैदेखिबाट हरामी थियो।
बच्चादेखि मैले कट्टु लगाएको अहिलेसम्म लगाएको छैन मैले।
म त हरामी थिएँ बच्चैदेखिबाट।
बच्चादेखि अहिलेसम्म कटु लागेन नि। के के भन्छ भन्छ। सुस्मिताले कति वर्षसम्म लाएको थिएन रे अन्डरवेयर?
ला छैन, कति कक्षासम्म त लगाएकै छैन कि, भित्रको समिज धरी लगाएको थिएन।
Welcome.
माथि पनि लाउँदैन थियो, तल पनि लाउँदैन थियो कति कक्षासम्म त, साँच्ची हो। जब किनेर लिएर
फाइभ क्लाससम्म होला।
म एसएलसीसम्म मैले कट्टु लगाएको थिएन।
दिने भरि लाउने भन्थेँ कि मैले।
सबैजना गाइज हाम्रो गङ्गा सिस्टरलाई फलो गरौँ गाइज।
भन्थ्यो, पछिदेखिबाट लाउने बानी गरेर लगाएको। अन्त किनेर ल्याएको दिँदा नि लाउँदैन थियो कि, अप्ठ्यारो भएर सक्छ त्यो नलाउने बानीले के त्यो नाङ्गै खतम बानी।
जतिखेर नि फ्रकमा पुर्र हिँड्ने बानी क्या हो।
अनि पछिदेखि लाउनु थालेँ त बानी भयो। अनि कमी थियो कि हाम्रो त पहिला त भित्र नि यतो फुलफुल भएको, यस्तो छातीतिर फुलफुल फुलफुल फुलफुल
तिम्रो घर चाहिँ कहाँ हो?
यस्तो यस्तोमा है टिक्क टिक्क भएको।
हो, त्यो कति मन पर्थ्यो, कति राम्रो देख्थ्यो त्यो बेलामा त्यो समिज।
हो, यस्तो टिक्क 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 यहाँसम्म भएको चाहिँ होइन।
लगाएपछि खोल्नै मन लाग्दैन थियो, भन्दा एक हप्तै लगाइदिन्थ्यो।
यति चल्ने कि यति चलेको त्यो समिज हो कि त्यो, यति चलेको फेमस समिज हो कि अहिले कहाँ पुग्यो होला त्यो?
के भन्छ बहिनीहरू?
त्यो कति दिनमा धुन्थ्यो? अनि त्यो लगाएपछि धुनु पर्दैन लाटीहरू?
कसले मैलो लाएर बस्छ त अनि स्कुलमा मैलो देख्दैन त?
त्यही त।
समिज पनि देख्ने गरेर लाउँछ र?
कान कालो न कालो लाएर हिँड्छ त अनि।
स्कुल ड्रेसको कुरा गरेको कि समिजको?
सबैजना गाइज डबल ट्याप गरौँ गाइज।
तर मैले त त्यो
तर मैले कबड्डी खेलेको बेलामा चाहिँ साथीहरूको त्यो के भन्छ अरे त्यो सर्ट चाहिँ पुरानो पुरानो खालेको यहाँ यहाँ च्यातेको हुन्छ नि, यहाँ यहाँ च्यातेको, तिनीहरूको यहाँ यहाँ च्यातेको हुन्छ नि, त्यो त मैले कति तानेर च्यात्थेँ भाइ आमा।
Thank you.
तर हामी छोरा मान्छेमा डिफेन्ड हुन्थ्यो, हाम्रो चाकमा च्यात्थ्यो।
अब जानी जानी
हामी माटोमा धेरै खेल्थ्यो। त्यो कबड्डी खेल्ने बेलाको उमेरमा हाम्रो चाकमा च्यात्थ्यो क्या।
त्यो बेरिङले हुनसक्छ साथीहरू, बेरिङले, बेरिङ खेलेर हुनसक्छ चाकमा च्यातेको त्यो फाइन यत्रो यत्रो प्वाल।
होइन त्यो आफ्नो आफ्नो ठाउँको अनुसारको भाषा हुन्छ होला होइन। हाम्रो चाहिँ त्यो सुलुलु भन्ने खेल्ने हुन्थ्यो, जहाँ पहिरो गएको छ त्यहाँ साला खेल्नै पर्ने।
केटीहरूको चाहिँ किन होला साथीहरू, केटीहरूको प्रायः जसो चाहिँ यहाँ प्वाल हुने कि यहाँ यत्रो यत्रो यहाँ च्यातिने, किन प्वाल पर्यो?
त्यो भगवान्ले दिएको हो।
यहीँ प्वाल हुन्थ्यो कि, याद छ कि छैन सुस्मित तिमीलाई? यहाँ प्वाल हुने, फ्रकको यहाँ च्यातेर यहाँनिरको यो यहाँनिरको यहाँनिरको छैन कि फ्रकको किप पनि नहुने, बेल्ट यस्तरी अड्याएर हिँड्नु। अन्त सम्झेर आउँदा त हे भगवान्। अब कसले त्यस्तो भोग्यो थाहा भएन है,
मेरो क्विन बहिनी हाँसिरहेछ, कथा खोलिरहेछ, बोल्न बोल्दैन त्यही लाटी त।
कसले त्यस्तो भोग्यो थाहा छैन साथीहरू। आफू
होइन, सबैजनाबाट तपाईँ कान दुख्यो भने चाहिँ बेसी एक एकजना गएर बोला भन्नुहुन्छ।
आफू हुर्किएर
चुप लाउनु सुन्नु।
एक एकजना बोलिरहेको नि यहाँ साँच्ची हो।
त्यही हो त।
सबैले एउटा एउटा स्टोरी हो क्या, तिम्रो स्टोरी पनि भन न।
पुतली नै मरेकी धन्न पुतली नै नच्यातिएको रहेछ।
तिम्रो कस्तो थियो?
के भन्नुहुन्छ है?
मैले त चिप्लेटी खेलेर सुरुवाल धरी पल परेर घर जान्थेँ, कम त पिटे खान्थ्यो। स्कुल छुट्टी खेल्न जान्थ्यो।
हेर साथीहरू है, मोजा प्वाल परेछ मेरो मोजा प्वाल परेछ। यसरी तान्दा तान्दा यहाँ घुँडाभन्दा माथिसम्म आउने सुरुवाल मोजा हुन्थ्यो नि सुस्मी, तान्दा तान्दा त्यो यता मुनि प्वाल परेको मोजा यहाँसम्म आइपुग्नेसम्म तानेर हिँडेछु कि म त।
Thank you Ganga sister.
Triple गरौँ न यार, ट्याप गरौँ न।
तर केटा मान्छेहरू पनि त्यस्तो देखाएको छु मैले,
Good morning, good morning भाइ।
के के मात्र गरिनँ होला मैले त। छ्या।
है त्यो
Thank you so much.
Welcome दिदी।
6 क्लासदेखि माथि त अर्कै लेभल भयो।
Thank you so much.
5 क्लाससम्म त हामी पनि
सबैजना गाइज हाम्रो गङ्गा सिस्टरलाई फलो गरिदिनु ल गाइज।
लडीबडी खेलेर हिँडेको हो।
टु टु
तर मैले है त्यो अब खोइ के हो त्यस्तो, अब त्यो याद हुने गरी होला कि बाल्यकालको त्यो बचपना के त्यस्तो चाहिँ हुँदो रहेछ कि सबैको प्रायः जस्तो। अब अहिलेको बच्चाहरूको त, अहिले भर्खर भर्खरको बच्चाहरूको त हुँदैन कि त्यस्तो, तिनीहरूको लाइफ, तिनीहरूको दिनै दिनै मोबाइलमा बितिरहेको हुन्छ, उनीहरूलाई थाहै छैन त्यो गेमको बारेमा।
भर्खरै उठ्नु भर्खरै है, सुत्नै बाँकी। Welcome नवीन, म हामी त सुत्नै बाँकी छ।
आजकलको छोराछोरीलाई त्यस्तो पल महसुस गर्नै दिएको छैन क्या। सबैजना पहिले भोगेर आइसकेको छ होइन, त्यही भएर छोराछोरीलाई केही गरौँ भनेरै छोराछोरीकै लागि परदेशमा हिँडेको हुन्छ क्या मान्छे।
होइन, त्यो ठिक छ नि त। त्यो पहिला हामीले खेलेको त्यो चुङ्गी ठिक थियो, गटी ठिक थियो, त्यो के भन्छ त्यो यस्तो त्यो के भन्छ अरे, यसरी हान्ने मोजामा प्वाल पारेर मोजाभित्र खाँदेर त्यस्तो।
बल।
दिदी हजुरको
त्यो त सुस्मीले पनि खेल्यो होला हौ।
साथीहरू ट्याप खेल्या त नि यहाँ आफ्नो मोजा खोल्यो है, मोजा हाल्यो।
जुनाको घर चाहिँ कहाँ हो है?
दिदी हजुरको
ललितपुर भन्ने कति
ललितपुर हो कि जुनारा मेरो सँगै हो, तलको मलमासीको।
टेक्नु भाइ चेन्ज के भन्नु दिदी?
म भने
कहानी त मेरै गाउँको बोलिदिन्छ त नि।